तिमीलाई काङ्ग्रेसले शान्तिको झण्डा फहराएर लिएर आएको, अन्यथा आज मञ्चमा बोल्दै गरेको विश्वप्रकाश भकुण्डे बेसीमा आएर वक्ता हुँदैन थियो होला, मेची महाकाली संगठन गर्दै गर्दा कहीँ मारिन्थ्यो होला, तर विश्वप्रकाशहरू मात्रै होइन, आज मन्त्रीमण्डलमा भएका बादलहरू पनि बेपत्ताको लिस्टमा हुन सक्थे, मारिएको अवस्था हुन सक्थ्यो यदि गिरिजा प्रसाद कोइरालाले शान्तिको लागि संकल्प नगरेको भए। भोट माग्ने ठाउँमा तिमीलाई काङ्ग्रेसले शान्तिको झण्डा फहराएर लिएर आएको, अन्यथा आज मञ्चमा बोल्दै गरेको विश्वप्रकाश भकुण्डे बेसीमा आएर वक्ता हुँदैन थियो होला, मेची महाकाली संगठन गर्दै गर्दा कहीँ मारिन्थ्यो होला, तर विश्वप्रकाशहरू मात्रै होइन, आज मन्त्रीमण्डलमा भएका बादलहरू पनि बेपत्ताको लिस्टमा हुन सक्थे, मारिएको अवस्था हुन सक्थ्यो यदि गिरिजा प्रसाद कोइरालाले शान्तिको लागि संकल्प नगरेको भए। भोट माग्ने ठाउँमा तिमीलाई काङ्ग्रेसले शान्तिको झण्डा फहराएर लिएर आएको, अन्यथा आज मञ्चमा बोल्दै गरेको विश्वप्रकाश भकुण्डे बेसीमा आएर वक्ता हुँदैन थियो होला, मेची महाकाली संगठन गर्दै गर्दा कहीँ मारिन्थ्यो होला, तर विश्वप्रकाशहरू मात्रै होइन, आज मन्त्रीमण्डलमा भएका बादलहरू पनि बेपत्ताको लिस्टमा हुन सक्थे, मारिएको अवस्था हुन सक्थ्यो यदि गिरिजा प्रसाद कोइरालाले शान्तिको लागि संकल्प नगरेको भए। भोट माग्ने ठाउँमा तिमीलाई काङ्ग्रेस।